नमस्कार। आज हामी पर्सा निर्वाचन क्षेत्र नम्बर 1 बाट जनमत पार्टीका उम्मेद्वार रहनुभएका ओमप्रकाश सराफज्यूलाई निम्ति आएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम तपाईँ प्रदेशको तयारी गरिरहँदा यो संसदमा उम्मेदवारी दिनुपर्ने कारण के होला?
ठिकै प्रश्न गर्नुभयो। अब खास गरी क्षेत्र नम्बर 1 को तपाईँ अहिले हेर्नुहुन्छ भने यो क्षेत्र नम्बर 1 ले, यो संसदीय क्षेत्रले एउटा विकल्प खोजिराखेको थियो। त हामी चाहिँ यो चुनावको मिति घोषणा हुनुभन्दा पहिल्यै सङ्गठनको कामले, अन्य सामाजिक कामले गाउँ गाउँमा जाँदाखेरि चाहिँ त्यस्तो किसिमको फिडब्याकहरू आयो कि मेयरमा आउनुहोस् कि सांसदमा आउनुहोस्, जुन खास गरी जुन हाम्रो प्रदेश सभाको क्षेत्रभन्दा बाहिरका वाडाहरूको चाहिँ आम जनसमुदायको एउटा भनाइ थियो कि हामीलाई पनि मौका दिनुहोस् मत दिने, त्यो पनि भयो। र अर्को कि तपाईँ एउटा विकल्पको रूपमा अब जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले चाहिँ एउटा ठुलो भाष्य निर्माण गरेको छ, स्थापित गरेको छ कि युवा नेतृत्व आउनुपर्छ, टेस्टेडलाई बहिष्कार गर्नुपर्छ, पुरानो दल जसले अहिले देशलाई भड्कालोमा हाल्यो उनीहरूलाई चाहिँ परास्त गर्नुपर्छ। त्यो एउटा विकल्पको रूपमा मेरो चाहिँ उम्मेदवारी रहेको छ। हाम्रो पार्टी पनि जनमत पार्टी वैकल्पिक शक्ति हो। म पनि अरू पुराना दलको उम्मेदवारभन्दा अलिक सक्रिय र युवा पनि छु। त्यस कारणले गर्दाखेरि अब आफू अगाडि आएन भने चाहिँ जनताले कसलाई मत दिने, बाध्य भएर फेरि सिफ्ट हुन सक्थ्यो।
जनताको माग अनुसार उम्मेदवारी भन्दै गर्दाखेरि तपाईँसँग जस्तै यो संसदको निर्वाचन भनेको त नीति नियम बनाउने हो, तपाईँसँग संविधानको विषयमा, परराष्ट्र नीतिको विषयमा, स्वास्थ्य नीतिको विषयमा, शिक्षा नीतिको विषयमा ज्ञान छ त कि जनताले भन्दैमा उम्मेदवारी दिइदिने?
होइन होइन, त्यो ज्ञानको कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई थाहै छ कि विश्वको एकदमै प्रतिष्ठित युनिभर्सिटीबाट म लिडरसिपमा ट्रेनिङ गरेकै व्यक्ति हो र म चाहिँ जमिनको पनि कुरा यहाँ वीरगन्जको होइन, मधेसको, यहाँ सीमान्तकृत समुदायको म जनजनको भावनामा बुझेको मान्छे हो कि यहाँको आवश्यकता के छ, चाहना के छ, कस्तो किसिमको नीति बनाउँदा यहाँको माटो सुहाउँदो नीति बन्छ, त्यसमा चाहिँ दखल मेरो छ। किनभने यो लगभग 15-20 सालको सामाजिक राजनीतिक जीवनले चाहिँ यो कुराहरू पनि सिकाएको छ, किताब र ट्रेनिङले पनि सिकाएको छ। त्यस कारणले गर्दाखेरि उनीहरूभन्दा अन्य उम्मेदवारभन्दा म जितेँ भने तपाईँको वीरगन्जलाई अगाडि बढाउने होइन, वीरगन्जलाई गौरवशाली सहर बनाउने साथसाथै चाहिँ संसदमा जोरदार तरिकाले यहाँको आवश्यकता र चाहनालाई चाहिँ उठान गरेर नीति निर्माण तहमा चाहिँ दखल दिन सक्छु जस्तो मेरो क्यापेसिटी र क्षमता छ।
यहाँको भिजनहरू के के छन् त्यो बताइदिनुहोस् न।
होइन, भिजन भन्नाले वीरगन्जको कुरा गर्नुहुन्छ भने वीरगन्ज एकताका एकदमै गौरवशाली सहर थियो।
हजुर।
पछिल्लो क्रममा के भयो कि वीरगन्ज नेतृत्वविहीन भयो, अभिभावकविहीन भयो कि त्यो भिजनरी लिडरहरू चाहिँ ठाउँमा आएन होइन। त्यस कारणले वीरगन्ज ओझेलमा पर्दै गयो, वीरगन्जसँग तपाईँको राज्यले पनि विभेद गर्दै गयो र त्यो विभेदलाई न्याय दिलाउनको लागि यहाँका अहिलेसम्म चुनिएकाहरू चाहिँ तपाईँको त्यो अनुसारले चाहिँ सक्षम चाहिँ देखिएन।
होइन, जनमत त पटक पटक सरकारमै सहभागी भएको हो, प्रदेश सरकारको त नेतृत्व नै गरेको हो, मुख्यमन्त्री नै चलाएको हो। अब फेरि तपाईँ विभेदै गर्यो भन्नुहुन्छ भन्नाले तपाईँ आफैले विभेद गर्नुभएको, तपाईँको पार्टीले विभेद गरे हो?
होइन होइन, वीरगन्जको विषयमा भन्दैछु। वीरगन्जको विषयमा राज्यले यो अहिलेको कुरामा 1-2 सालको कुरा गरेको छैन।
हजुर।
तपाईँको खास गरी यो 62-63 को आन्दोलनपछि वीरगन्जप्रति चाहिँ राज्यको हेर्ने चाहिँ दृष्टिकोण, नजरिया होइन।
त्यसपछि त तपाईँहरू सरकारमै आउनुभयो नि त।
हामी जनमत पार्टी चाहिँ खासै सरकारमा नीति निर्माण तहमा खासै पुगेको त्यस्तो पावर सेन्टरमा बसेको छैन। हामी अहिले प्र्याक्टिसमा छौँ, अहिले प्रयासमै छौँ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि के छ कि खास गरी म वीरगन्जको जुन गुमेको गौरव छ त्यसलाई चाहिँ फर्काउनको लागि जस्तै के छ कि तपाईँ हेर्नुहोस् कसरी विभेद भएको छ कि वीरगन्जसँग।
त्यो कसरी?
वीर अस्पताल जुन काठमाडौँमा छ त्यसको हाडाहाडीको अस्पताल वीरगन्जको नारायणी अस्पताल हो।
हजुर।
तर नारायणी अस्पताल दिन प्रतिदिन यहाँ राजनीतिक शिकार हुँदै गयो, भर्ती केन्द्र बन्दै गयो, राज्यको पनि वक्र दृष्टि रह्यो, त्यो झेलमा पर्दै गयो। तर वीर अस्पताल हेर्नुहोस्, टिचिङ अस्पतालदेखि लिएर नेपालको उत्कृष्ट अस्पतालमा चाहिँ रूपान्तरण भएको छ। तपाईँको काठमाडौँको दशरथ रङ्गशालाको हाडाहाडीमा हाम्रो नारायणी स्टेडियम छ, एकताका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद पनि हुन्थ्यो। तर कस्तो विडम्बनाको कुरा छ, अहिले नारायणी चाहिँ रङ्गशाला गएर हेर्नुहोस्, त्यो मतलब पुरै तपाईँको ध्वस्त भएको अवस्था छ।
प्रदेश सरकारले पनि त बजेट छुट्याएको छैन नि त त्यसमा, तपाईँहरूको पनि दोष त छ नि।
त्यस्तै होइन, त्यो मेगा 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 होइन, मेगा चाहिँ मेगा चाहिँ त्यो राष्ट्रिय रङशाला हो होइन, राष्ट्रिय स्तरको रङशाला हो, बजेट अलिकति हाल्न सकिन्थ्यो तर त्यो सकिँदैन के त्यसबाट। मतलब विभेद हेर्नुहोस् न कि कहाँ कहाँको रङशाला चाहिँ बनिसक्यो केन्द्रको सहयोगले, तर यसलाई चाहिँ ओझेलमा। अर्को आउनुहोस्, अर्को हेर्नुहोस्, होइन प्रदेश सरकार हामी त एक साल बजेट बनिसकेपछि आयो होइन, तैपनि केही न केही तपाईँ क्रिकेट स्टेडियममा गएर हेर्नुहोस्, मनिष सिंहजी त्यसको अध्यक्ष हुनुहुन्छ, चाहिँ केही न केही गरेको, यस्तो छैन कि इग्नोरै गरेको छैन, तर जति सक्यो चाहिँ गरेको, तर त्यो पर्याप्त छैन।
तपाईँहरूले पनि पार्नुभयो नि त, त्यो स्वीकार्नुहोस् न। प्रदेश सरकारले पनि। हजुर। हजुर।
त्यस्तै तपाईँ हेर्नुहोस् अहिले गौरवको कुरा गर्दाखेरि ठाकुरराम क्याम्पस तपाईँको, त्यस्तै काठमाडौँको टिउसको हाडाहाडी हेर्नुहोस् त्यो ओझेलमा पर्दै गयो।
हजुर।
त्यस्तै तपाईँको सिर्सिया नदीको कुरा हेर्नुहोस्, त्यो चाहिँ एक समयमा पुरै अमृत बग्थ्यो, अहिले पुरै जहर बगिराखेको अवस्था छ, नदीबाट नाला भएको अवस्था छ। त यो कुराहरूको लागि हामी पहिल्यैदेखि पनि लड्दै आएका छौँ के।
हजुर।
यहाँको व्यापारको अवस्था हेर्नुहोस्, पहिला चाहिँ हामी जब बिहान बिहान हेर्थ्यौँ कि पुरै आदर्श नगर माईस्थान चाहिँ यो व्यापारीहरूले भरेको हुन्थ्यो कि कति बेला सटर खुल्छ अनि हामी सामान किनेर इन्डिया लग्छौँ, कहाँ कहाँ लग्छौँ भनेर। तर अहिले हेर्नु सटरहरू बन्द भएको अवस्था छ, दिनभरि चाहिँ बोहनी कतिपयको व्यापारीहरूको चाहिँ हुँदैन। त यो कुराहरूको दोष कहीँ न कहीँ यहाँ गर्दै आएको जुन नेतृत्व जनप्रतिनिधिहरूको पनि छ कि यहाँ त्यो फ्रेन्डली व्यापार फ्रेन्डली वातावरण किन निर्माण हुन सकेन, किन यहाँको व्यवसायीहरू उद्योगधन्दाहरू अन्य ठाउँमा चाहिँ सिफ्ट हुँदै गयो, यहाँको व्यापारीहरूलाई राज्यले विभिन्न किसिमको तह तब्काले किन चाहिँ एकदमै दुश्मनको नजरले हेर्छ, यो पनि बुझ्न जरुरी छ कि।
हजुर। जनमत आइसकेपछि यो समस्या समाधान हुन्छ?
समस्या वीरगञ्जलाई एकदमै म पहिला पनि भने कि ऐतिहासिक र गौरवशाली र एकदम पर्यटकीय, हेर्नुहोस् पर्यटकीय पनि सहर उत्कृष्ट बन्न सक्ने प्रचुर सम्भावना छ, किनभने यो त सङ्गम हो, विभिन्न किसिमको जुन पर्यटनको चाहिँ आधारहरू जुन हुन्छ, यो धार्मिक पर्यटनदेखि लिएर तपाईँको औद्योगिक पर्यटनदेखि लिएर कृषि पर्यटनदेखि लिएर तपाईँको पर्यटनदेखि लिएर पर्सा निकुञ्जको छ, यो चाहिँ वीरगञ्ज सहर नि नेपालको एकदमै तपाईँको उत्कृष्ट सहर बनाउन सकिन्छ के, धेरै पोटेन्सियल छ, धेरै सम्भावना छ, तर चाहिँ भिजन छैन के, भिजन छैन, इमान्दारिता छैन, त्यसकारण पनि यो चाहिँ ओझेलमा पर्दै गयो।
हजुर।
त्यस कारणले अब हेर्नुहोस् कति दुःखको कुरा छ, यो औद्योगिक सहर हो, नगरी हो, तर यहाँको युवाहरूले रोजगार पाउँदैन। तपाईँको बेरोजगार भएर बसेर चाहिँ लागु औषध दुर्व्यसनी बाध्य भएर सेवन गर्नुपर्ने डिप्रेसनको शिकार भएको अवस्था छ, विदेश पलायन हुने अवस्था छ।
प्रदेश सरकारले पनि यो गर्न सक्थ्यो नि त, केही भए पनि।
होइन, प्रदेश सरकारको बारेमा सबै आम जनताले के बुझ्नुपर्छ नि, हामी त्यही सङ्घीयता चाहिँ सुदृढ हुनुपर्छ, बलियो हुनुपर्छ, अधिकार सम्पन्न हुनुपर्छ। एउटा हवलदारसम्मले नटेर्ने सङ्घीयतासँग तपाईँ के अपेक्षा गर्न सक्नुहुन्छ?
यो एउटा कुरा नि, हिजोको दिनमा तपाईँको प्रतिद्वन्द्वी अहिले हुनुहुन्छ प्रदीप यादवजी, चाहे तपाईँसँगैका अन्य प्रतिद्वन्द्वीहरू पनि हुनुहुन्छ, अनिल लुङटाजी पनि हुनुहुन्छ, उहाँहरूले पनि जहिले पनि सङ्घलाई आरोप लगाउने, तपाईँहरूले पनि जहिले पनि सङ्घलाई आरोप लगाउने, प्रदेशमा नेतृत्व पनि गर्ने, कहीँ न कहीँ तपाईँ आफै पनि केही त लिनुहोस्, जस त लिन तपाईँहरू अगाडि हुनुहुन्छ, अब जस चाहिँ लिन मिल्दैन।
होइन, एकदमै तपाईँ
मुख्यमन्त्रीको चटक बाहेक चाहिँ के गरेको छ त्यो बताइदिनुहोस् न।
त्यो ठिक छ, तपाईँको होइन, तपाईँको भनाइ ठिक छ, तर कुरा के छ कि यो बुझ्नु पर्यो यहाँको जनताको हो कि जनमत पार्टीलाई पर्सा जिल्लाले अहिलेसम्म के दिएको छ?
जनमत पार्टीको नेतृत्वमा रहेको मुख्यमन्त्री
एउटा वार्ड समेत जिताउन नसकेको पर्सावासीले, होइन होइन होइन, तर एउटा कुरो नि कि जनमत पार्टीको एउटा वार्ड सदस्य समेत पुरै पर्सा जिल्लामा जिताएको अवस्था छैन।
नेतृत्व गर्नु पनि त ठुलो कुरा हो नि। हजुर।
तैपनि तपाईँ हेर्नुहोस् डाटा पल्टाएर हाम्रो चाहिँ पहलले सतीश सिंहको सरकारमा पर्सा जिल्लामा 1 अरबभन्दा बढीको बजेट, 1.5 अरबभन्दा बढीको बजेट हामी लडेर चाहिँ लिएर आयो। अब त्यो बजेट पनि चालु गर्नको लागि कस्तो नियम कानुन छ त्यो पनि केन्द्रले बनाइदिएको छ कि वाडा अध्यक्षको त्यसमा सिफारिस चाहियो, स्थानीय पालिकाको चाहियो, डाइरेक्ट गर्न गराउन पनि नमिल्ने, कतिपय ठाउँमा उनीहरूको कमिसनको चक्करमा फ्रिज भएको अवस्था छ। त हामी होइन, हामी त्यस कारणले के छ कि जबसम्म जनमत कति बेला चाहिँ फेलियर मानिन्छ कि जनमतलाई जनमत दियो, वार्डदेखि पालिकादेखि विधायक सांसदसम्म जितायो तैपनि केही गर्न सकेन।
तपाईँहरूले पनि लिनुभयो होला नि।
त जुन पार्टीलाई तपाईँ वार्ड सदस्य पनि जिताउन सक्नु भएको छैन त्यो पार्टीसँग के कति अपेक्षा गर्न सक्नुहुन्छ? त मैले त्यही भने कि हामी जुन ठाउँमा जहाँ बसेका छौँ त्यहाँ चाहिँ गर्ने प्रयास गरेका छौँ, तर हामी त्यो पावरमा त्यो चाहिँ नीति निर्माण तहमा गयो भने हामीसँग त्यो भिजन छ, त्यो उद्देश्य छ, इमान्दारिता छ कि हामी वीरगञ्जलाई, पर्सा जिल्लालाई एउटा गौरवशाली सहर बनाएर छाड्छौँ, एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा यसलाई अन्तर्राष्ट्रिय लेभलमा हामी चिनाउन सक्छौँ। यसलाई चाहिँ धेरै किसिमले यसको विकास चाहिँ गर्न सकिन्छ। दुःख लाग्छ कि पहिला पहिला विराटनगरसम्मबाट विद्यार्थीहरू यहाँ पढ्न आउँथ्यो, तर अहिले हेर्नुहोस् खण्डहर भएको अवस्था छ। ठाकुरराम क्याम्पसप्रति कसैको ध्यान छैन, तपाईँको प्राइभेट कलेजहरू एकदमै गुलजार छ, तर त्यसको होइन, विद्यार्थी युनियनको पनि प्रवृत्ति छ त्यहाँ।
विद्यार्थी युनियनहरू त तपाईँहरूले नै राख्नुहुन्छ नि त, त्यो त
के छ मतलब स्वचालित र परिचालितहरू छ कि कतिपय प्राइभेट कलेजहरूले पनि तपाईँको त्यो राखेको हुन्छ कि त्यसमा यति नै मतलब उदारता अराजकता मचाउनुहोस् कि राम्रो विद्यार्थीहरू त्यहाँ पढ्न नजाओस् कि प्राइभेट चालु रहोस्। अस्पतालमा पनि त्यस्तै चाहिँ भइराखेको।
भन्नाले प्राइभेटले गएर सरकारी विद्यालयको रोकटोक गर्ने काम गर्छ।
तर म चाहिँ हुनसक्छ त्यस्तो षड्यन्त्र हुनसक्छ, तर त्यही भन्दैछु कि गार्जियनसिप राम्रो नभए त्यति बेला कसले ठाकुरराम क्याम्पसको बारेमा बोलिदिएको छ, कसले चाहिँ लडिदिएको छ, कसले नारायणी अस्पतालदेखि लिएर रङशालाको लागि लगायतलाई त हामी त सङ्घर्ष गर्दै आएका छौँ। हामी चाहिँ कुटाइ पनि खाएका छौँ। अहिले पनि नारायणी अस्पतालको विषयमा पछिल्लो चाहिँ सुप्रिम कोर्टले त्यसको रोकेको थियो इन्फ्रास्ट्रक्चरको काम। त आन्दोलन गर्दाखेरि त मेरो त यो घाइते भएको अहिले पनि दुखिराखेको अवस्था छ। त हामी जहिले पनि लडेका छौँ, वीरगन्जको लागि लडेका छौँ कि यहाँ युवाहरूलाई सही बाटो देखाउनको लागि लडेका छौँ, यहाँका चाहिँ जुन मेगा प्रोजेक्टहरू छ त्यसलाई चाहिँ अगाडि बढाउनको लागि लडेका छौँ। त्यस कारणले गर्दाखेरि जुन दशकौँदेखि हामी लड्दै आएका छौँ, यहाँको जुन परियोजनाहरू छ, ठुलो ठुलो यहाँको संरचनाहरू छ, त्यसलाई चाहिँ हामी अगाडि बढाउनको लागि चाहिँ मूल हामी अगाडि आएका छौँ।
अघि भन्नुभयो यहाँले जनमतमा मुख्यमन्त्री आइसकेपछि 1 अर्बको काम पर्सा जिल्लालाई दियो, त्यसबाट तपाईँको कति भाग पर्यो?
होइन, त्यो त होइन, एकदम धेरै राम्रो कुरा गर्नुभयो।
कमिसनको कुरा गर्दैछु।
त्यसमा त के छ कि तपाईँ पहिला पनि भने कि त्यो डाइरेक्ट त्यो वाडामा जाने हो, होइन, वाडावाला हाम्रो एउटा पनि छैन चिने। कति बेला त्यो के हुन्छ त्यसको नियमै छ कि मतलब वाडामा जाने, वाडाले समन्वय गर्ने।
लिने बेलामा त चिनजान भइहाल्छ नि, होइन र?
होइन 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 होइन, कसैसँग कुनै पनि वाडा अध्यक्षसँग तपाईँहरू गएर कुरा गर्नुहोला, ओम प्रकाश सराफ कुनै चिठी लिएर गएको होइन, अथवा गएर कुनै होइन होइन त्यो
लिन दिने बेलामा त होला नि। एउटा कुरा नि, तपाईँको केन्द्रीय अध्यक्षमै तपाईँको आरोप लागेको, त्यस सँगसँगै जोडेर तपाईँमा पनि आरोप लागेको हो। यो पटक पटक कहिलेकाहीँ फेसबुकमा लेखिने पनि गरिन्छ कि के कुरा रहेछ यो? तपाईँहरू लिनुहुन्छ कि तपाईँहरूलाई प्रायोजित गरे हो?
होइन, राजनीति होइन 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 होइन। यहाँ कसैले लिन्छ भने त्यो चाहिँ के छ, त्यो यो हालत हुँदैन थियो कि चुनावमा चढ्नलाई एउटा मलाई गाडी छैन, होइन, हामी सङ्घर्ष गरेको व्यक्ति, हामी नयाँ राजनीति होइन, नयाँ राजनीति हामी चाहिँ स्थापित गर्न आएका छौँ।
होइन, जोगाएर राखिराख्नु भयो होला नि, सम्पत्ति जोडिराख्नु भयो होला नि।
त्यो झिना मसिना कुरामा हामी फस्दा पनि फस्दैनौँ र जुन हामी अगाडि बढिराखेका छौँ होइन, त्यसलाई चाहिँ विपक्षीहरूले धुमिल गर्नको लागि अब डाक्टर सीके राउतमा आरोप लगाउँछ।
हजुर
मान्छेहरूलाई यो बुझ्न फेरि पनि जरुरी छ नि कि उहाँ वैज्ञानिक मान्छे हो, उहाँलाई पैसा चाहिएको भए अहिले पनि धेरै यस्तो इन्टरनेसनल नेसनल एजेन्सी छ जहाँ उहाँलाई चाहिँ लाखौँको मतलब करोडौँको प्याकेजमा उहाँलाई लिन सक्छ कि यस्तो दर दर चाहिँ भटक्ने अवस्था थिएन।
हजुर
त्यही भएर मान्छेहरू यो कुरो बुझ्नुपर्छ कि म नै डेलीको 5-10 हजार रुपियाँ कमाउने मान्छे हो, तर हामी यो दलदलमा चाहिँ फस्ने थिएन। हामी एउटा मिसन लिएर आएका छौँ कि यो जीवनमा आएछौँ भने हामी केही बेहतर गरौँ कि सोसाइटीको लागि केही बेहतर गरौँ, त्यसको लागि हामी आएका छौँ नि।
हजुर।
यो झिना मसिना यदि पैसै कमाउनु छ भने व्यापार भोलिदेखि गरे भइहाल्थ्यो नि, म टेक्निकल मान्छे छु, जबै कतै गरे भइहाल्छ नि। त्यस कारणले के छ कि यो राजनीति त्यसैले त हामीले ठिक गर्नु छ। जुन प्रदूषित राजनीति भयो, राजनीतिलाई मान्छेहरू व्यापार बनायो, दलाली तन्त्रमा फसायो, यो सिन्डिकेटलाई तोड्नु छ कि त्यस कारणले चाहिँ हामी राजनीतिमा आएका छौँ।
अब यहाँको उम्मेदवारी दिँदै गर्दाखेरि तपाईँहरूको पार्टीले हिजोको दिनमा कालो मुसो दल्ने होइन, कर्मचारीलाई नाङ्गै घुमाइदिनेसम्म पनि काम गरेको छ। अब यसमा चाहिँ तपाईँ निर्वाचित भइसकेपछि या उम्मेदवार भइरहँदाखेरि भ्रष्टाचार र सुशासनमा तपाईँहरूको के कदम रहन्छ?
यसमा चाहिँ जिरो होइन, त्यसमा चाहिँ जिरो टलरेन्स हुनुपर्छ।
त्यस्तै खालको उद्दण्डतामा जानुहुन्छ कि कस्तो खालको कदम?
मेरो भिजन चाहिँ प्रश्न छ, त्यसमा भ्रष्टाचार न्यूनीकरणमा चाहिँ मेरो प्रश्न छ। त्यसमा चारवटा कम्पोनेन्ट छ, यो जनताले बुझ्न जरुरी छ। एउटा सबभन्दा पहिला कि पुरै डिजिटलाइजेसन सिस्टम राख्नुपर्छ कि मान्छे किन काम गराउनको लागि कुनै अफिसमा धाइराख्नुपर्छ, त्यो अनलाइन आफ्नो एप्लाई गरोस्, चाहिएको डकुमेन्टहरू अपलोड गरोस्, होइन, केही दस्तुर तोकिएको छ भने त्यो पनि अनलाइन पेमेन्ट होस् र त्यो सबमिट भइसकेपछि 24 घन्टाको भित्रमा त्यो सम्बन्धित कार्यालयले त्यसको कि काम सकिसकेको त्यसलाई कुनै रिपोर्ट देओस्, प्रमाणपत्र देओस्, केही त्यसमा कमी कमजोरी छ भने त्यसको चाहिँ रेस्पोन्स गरोस्। जब मान्छेसँग भेट हुँदैन भने तपाईँको भ्रष्टाचार हुँदैन। अर्को के छ भ्रष्टाचार रोक्ने कारण तपाईँको यो ट्रान्सपरेन्सीको सवालमा कि अहिलेको सेनारियोमा हेर्नुहुन्छ भने जति कर्मचारीहरूको नेपालको तलब छ त्यो तलबले चाहिँ उहाँको चाहिँ धान्न सक्ने अवस्था छैन कि।
हजुर।
एउटा फर्स्ट क्लास मतलब अधिकृत लेभलको अफिसरको 43-44 हजार रुपियाँ स्यालेरी छ तपाईँको। पोखरा जस्तो, काठमाडौँ जस्तो अथवा महँगो सहरमा ऊ भयो भने तपाईँको 15-20 हजार रुपियाँ फ्ल्याटैको बस्नको लागि लाग्छ।
त्यसको आफ्नो लाइफ स्टाइल छ, बालबच्चा छ। त यहाँ त राज्यले नै मजबुर गरेको छ कि त लाइसेन्स दिएको छ, तपाईँ चोर्नुहोस्, चोरेन भने तपाईँको पेट भर्दैन। त्यस कारणले उहाँहरूको सेलेरी पनि बढाउनुपर्छ, डक्टरको सेलेरी बढाउनुपर्छ। जब मान्छेलाई घट्छ नि अनि मात्रै चोरी गर्छ के। त्यस कारणले गर्दाखेरि यो भ्रष्टाचार रोक्नलाई यो चारवटा मैले जुन कम्पोनेन्ट भने, एउटा त तपाईँको पुरै यो डिजिटलाइजेसन हुनुपर्छ, अर्को क्यासलेस प्रणाली हुनुपर्छ, तेस्रोमा उहाँहरूको तलब बढाउनुपर्छ र यति गर्दा पनि कुनै बदमासै छ भने त्यसको चाहिँ कानुनमा पनि संशोधन हुनुपर्छ के। जनलोकपाल आयोग जस्तो यो अख्तियार त यो झोलेको भइसक्यो, यो राजनीतिक झोलेहरू नै अहिले सबैले भन्छ कि अहिलेको अख्तियार प्रमुख एमालेको कोटाबाट बनेको छ, त्यो एमालेको फाइलहरूले त्यसले त यतिकै फेभर गर्छ नि, एउटा भनाइ कुनै काङ्ग्रेसको
सरकारमा हुँदाखेरि तपाईँहरूले नै समर्थन गर्नुहुन्छ नि त उहाँहरूलाई, एमालेलाई समर्थन गर्ने, फाइल नखोल्ने भन्ने हिसाबले केही नबोल्ने, विरोध गर्ने भन्ने कुराहरू त हुँदै हुँदैन तपाईँहरूको।
होइन। अब के गर्ने होइन, यसमा गइस होइन त्यति होइन, त्यति शक्तिशाली त हामीलाई बनाइदेओस् न कि हामी आफ्नो तरिकाले। हाम्रो त नौलो गणतन्त्रको जुन एजेन्डा छ, अहिले जेनजी आन्दोलन भयो, त्यही आन्दोलन त्यही एजेन्डाको लागि भयो। त्यो 2 वर्षदेखि पहिल्यैदेखि हामी लडेको छौँ कि यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री हुनुपर्छ र जति संवैधानिक नियुक्तिहरू छ त्यो सबै प्रतिस्पर्धाको माध्यमले हुनुपर्छ। किनभने योग्य जुन भुइँ तहको सीमान्तकृत व्यक्ति छ भने त्यो पनि त्यो ठाउँमा पुग्न सकोस्, त्यो सुटकेस लिएर नेताको घर घरमा धाउनु नपरोस्। त्यसको लागि त हामी एजेन्डै अगाडि सारेका छौँ नि, घोषणापत्र नै हाम्रो सार्वजनिक छ र यो एजेन्डा हाम्रो अहिले छैन कि चुनाव र जेनजी आन्दोलनलाई लक्षित गरेको छ, यो त चाहिँ तपाईँको लगभग 2 वर्ष पहिल्यै गरेको छ भृकुटी मण्डप। त्यस कारणले गर्दाखेरि यो सब चिजको लागि पनि जनमत पार्टीले जिताउनुपर्छ।
सकारात्मक रूपमा लिने हो भने यसपालि धेरै युवाहरू उम्मेदवार बनेका छन्। आफ्नो पेसा व्यवसाय छोडेर उम्मेदवार बनेकाहरू तपाईँ समेत तपाईँहरूले राजनीतिलाई पेसा लिनुहुन्न भन्ने ग्यारेन्टी के?
होइन, यसको इन्स्योर के छ कि भन्दाखेरि तपाईँ ठिकै भन्नुभयो कि तपाईँको यसमा तपाईँको ब्याकअपको कुरा हुन्छ।
हजुर,
तपाईँको यदि ब्याकअप छ भने र लाइफ स्टाइलको कुरा हुन्छ। म मोटरसाइकलमा हिँड्ने मान्छे छु भने, तपाईँको सरल जीवन बिताउने मान्छे छु भने तपाईँको धेरै पैसा लाइफ स्टाइलको लागि चाहिँदैन कि। तपाईँ त्यही बाउन्सर पाल्नुहुन्छ, 4जना क्यामेराम्यान पाल्नुहुन्छ। होइन, म व्यक्तिको कुरा गरेको छैन, म प्रवृत्तिको कुरा गरेको।
त्यो को हो?
त्यो यदि गलत तरिकाले तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँले धेरै पैसा चाहिन्छ कि, र धेरै पैसा चाहिएको बेलामा तपाईँ गलत काम गर्नुहुन्छ, किनभने लिगल काममा तपाईँले धेरै पैसा आउँदैन।
हजुर हजुर।
चाहियो भने जब सांसद जित्छ भने लगभग 1 लाखको हाराहारी तपाईँको सबै गरेर पाउँछ भने त्यतिमा पनि सस्टेन गर्न सकिन्छ र काम गर्न सकिन्छ। र कतिपय नेताहरूले झुटो के भन्छ कि म कुनै तलब सुविधा लिँदैन, त्यो भनेको सबभन्दा ठुलो भ्रष्टाचारी हो कि, यानि कि गलत तरिकाले त्यसले पैसा कमाउँछ। चाहिँ आफू काम गरेको ज्याला चाहिँ ट्याक्स तिरेर लिने, तर चाहिँ काम चाहिँ बेस्ट तरिकाले गर्ने के। त्यस कारणले गर्दाखेरि जिसके जरुरतें कम है उसके जमीर में दम है।
पर्सा निर्वाचन क्षेत्र नम्बर 1 मा अहिले दोस्रो कार्यकालमा प्रदीप यादवजी हुनुहुन्थ्यो। पहिला 5 वर्ष सकाएर पनि अहिले 3 वर्ष लगभग हुनुहुन्थ्यो, मन्त्री पनि बन्नुभयो। उहाँको काम कारवाहीहरू कुन रूपमा लिनुभएको छ यहाँले?
होइन, उहाँहरूलाई जति गर्नुभयो धन्यवाद छ, तर अहिले 5G को जमाना छ कि उहाँहरू 2G मा हुनुहुन्छ,
भन्नाले?
मतलब डेट एक्सपायर भनौँ, किनभने टेस्टेड भइसक्नु। ए हेलिकप्टरमा भाग्ने उहाँ पनि पर्नुहुन्छ होइन। र अर्को कुरो के छ कि उहाँ एजेन्डाबाट भट्किनु भयो कि, जुन एजेन्डा आदर्श सिद्धान्तबाट भट्किन्छ, बाटो बिराउँछ, त्यो चाहिँ स्वार्थी हुन्छ र त्यो बाटो विचलित भएको मान्छेलाई चाहिँ स्वीकार गर्नु एजेन्डा।
प्रदीप यादवले एजेन्डा मतलब बिर्सिनु भयो उहाँले।
किनभने उहाँ चाहिँ उदाएको मधेस आन्दोलनबाट हो।
हजुर।
उहाँ आफै भन्नुहुन्छ कि ओली चाहिँ सबभन्दा मतलब नेपालको खाँटी मधेस विरोधी हो, उहाँकोमा जानेहरूलाई पनि तपाईँहरू बहिष्कार गर्नुहोस्, यहाँसम्म कुट्ने पिट्ने पनि कुरा गर्नुहुन्थ्यो। र आफ्नो चाहिँ टिकटको लागि रातारात चाहिँ पुरै सिद्धान्त आदर्श आन्दोलनलाई बिर्सेर उहाँ चाहिँ विचलित भएर त्यसलाई भन्छु कि बरु उहाँ जनमतैबाट लड्नुहुन्थ्यो, उहाँ स्वतन्त्रै लड्नुहुन्थ्यो।
हजुर।
आइडियोलोजी एउटा चाहियो नि। मलाई पनि तपाईँहरूलाई पनि थाहा छ कि म लबी गरेको भए कतै न कतै रासोबाट हामीलाई पनि आएको थियो र आउन सक्थ्यो, टिकट आउन सक्थ्यो, तर उहाँ हामी त विचलित भएन नि, किनभने मधेसको बिउ पनि बचाउनु छ कि हामी मधेस आन्दोलन रग रगमा छ, हाम्रो मधेसको अधिकार पहिचानको सवाल हाम्रो रगतमा बगेको छ। हामी फ्रन्टलाइन पोलिटिक्समा जुन विभेद छ देशमा, व्यथिति छ, त्यसलाई अन्त्य गर्नको लागि आएका छौँ। अब तपाईँ प्रदीप यादवजी जितेपछि के हुनुहुन्छ, के बन्नुहुन्छ? ओलीले जे भन्छ त्यही गर्नुहुन्छ नि उहाँ। त जब उहाँ आफै भन्नुहुन्छ कि ओली मधेस विरोधी छ भने उहाँ त स्वतः मधेस विरोधी भइहाल्नु पर्यो।
संविधान बचाउनको लागि उहाँ आउनुभएको हो नि।
संविधानको हेलिकप्टरमा लिएर थोरै भागेर बचाउनु भयो ओलीजी।
होइन,
ओलीजीले हेलिकप्टरमा संविधान सुधै लिएर थोरै बचाउनु भयो।
ओलीजीको कुरा होइन, प्रदीप यादवजीको एउटा कथन के हो भने संविधान जोगाउनको लागि एमालेमा गएको हो।
कुन संविधान? सुन्नु, ओलीजी होइन, ओलीजी जस्तो संविधान मधेस विरोधी त हुनुहुन्छ, तर ओलीजी जस्तो संविधान विरोधी कोही छैन, त्यो त साबित भएको हो नि। दुई दुईचोटि तपाईँ संसद विघटन गर्नुभयो, असंवैधानिक कदम चाल्नुभयो, किनभने त्यो त साबित भएको नि, सुप्रिम कोर्टले त्यसलाई फेरि पुनर्स्थापना गरेर।
त्यो कसरी? हजुर
त संविधान विरोधी मान्छेले संविधान कसरी बचाउँछ?
हजुर।
अर्को कुरो के छ, कांग्रेस एमाले दुइटैको कुरा गर्छु। कांग्रेस एमाले कुन नैतिकताले अहिले भोट माग्न गइराखेको छ? अहिलेसम्म त उनीहरू नै आलो पालो प्रधानमन्त्री बन्यो, सांसद विधायक मन्त्री सबै बन्यो, होइन होइन, अब नयाँ भयो भने ल ल कांग्रेस नयाँ भयो भने चारैवटा क्षेत्रमा पर्सा जिल्लामा किन नयाँ उम्मेदवार आएन?
कांग्रेस नयाँ भयो भन्दैछ नि त, गगन थापा आयो, नयाँ भयो काङ्ग्रेस।
एकजना व्यक्ति चेन्ज भएर उनीहरूको परिपाटी चेन्ज हुँदैन के, यो कुरो बुझ्नुहोस्।
हजुर
उनीहरूको नेचर सिग्नेचर चेन्ज हुनेवाला छैन। सियरा उहे हो पोछवा रङ अहिले भए।
हजुर
चारैवटा पर्सा जिल्लाको क्षेत्रमा किन त्यस्तै टेस्टेड ओल्डेस्ट तिन तिन चार चारचोटि जितेको मन्त्री बनेकोहरूलाई किन दियो? युवाहरू थिएन यहाँ त, कति सङ्घर्षशील युवाहरू छ नि काङ्ग्रेसमै, त्यसलाई ओझेलमा पार्ने त त्यो प्रवृत्ति यिनीहरूको सुध्रिनेवाला छैन के।
हजुर
कांग्रेस एमाले मत माग्न जानै नैतिकता गुमाएको छ, किनभने तपाईँको 40-50 वर्षदेखि यिनीहरू नै शासन गर्यो, अब चाहिँ कति मौका दिँदाखेरि देशको यिनीहरू कायापलट गर्छ। अर्को कुरो, जेनजी आन्दोलन भयो, 84को चुनाव 82मा किन भयो, यो पनि बुझ्न जनतालाई जरुरी छ के यिनीहरूलाई परिवर्तन गर्नको लागि होइन पर्दैन।
हजुर। तपाईँहरूको पार्टी पनि पर्छ नि।
हामी अहिले लेटेस्ट त मभन्दा त तपाईँ भन्नुहुन्छ भने टेस्टेड पार्टी त रासोपा भयो नि, किनभने उनीहरू 21वटा सिट जितेका थियो, गृहमन्त्री दुई दुईचोटि बन्यो। तर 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 हाम्रो सीके राउतलाई प्रधानमन्त्रीको बारम्बार अफर आउँदा पनि त जानु भएन नि।
तपाईँहरूको त्यो हिसाबले तयारी भएको थिएन होला नि।
त्यही भएर यो रासोपा र यो यिनीहरूले फुल टेस्ट भएको छैन, त्यससँग तुलना गर्न मिल्दैन कांग्रेस एमालेसँग।
हजुर।
त्यस कारणले म के भन्दैछु कि यिनीहरूले चाहिँ नैतिक धरातल गुमाएको छ होइन। नैतिक धरातल गुमाउँदाखेरि के हुन्छ कि अब यति दिन टेस्ट गर्यो तैपनि गर्न सकेन, अब चाहिँ के। र अर्को महत्त्वपूर्ण कुरा कि जेनजी आन्दोलनमा यो बिर्सिनु हुँदैन कि 70-75 जना मान्छेहरू मरेको छ, जसमा अधिकांश बालबालिका मरेको छ के, उनीहरूको रगतले यिनीहरूको हात रङ्गिएको छ।
हजुर।
त्यस कारणले जनता अब यिनीहरूलाई मत दिएर चाहिँ पापको भागीदार बन्दैन, यिनीहरूलाई बहिष्कार गरेर पुण्यको भागीदार बन्छ के। त्यस कारणले गर्दाखेरि कांग्रेस एमालेसँग न मत माग्ने आधार छ, न जनतालाई दिने चाहिँ मत दिने यिनीहरूलाई कुनै कारण नै छ। त्यस कारणले जनता बदलावको मुडमा छ।
अहिले पनि त भन्दै हुनुहुन्छ कांग्रेस एमालेकै हामी बहुमतका साथ जित्छौँ, 100 सिट ल्याउँछौँ, बाचापत्र घोषणापत्रमा भनेको छ 100 सिट पनि ल्याउँछु भन्ने कुराहरू।
होइन होइन, त्यो त राजनीतिक एउटा औपचारिकता हो।
पर्सा जिल्लाकै हिसाबले तपाईँको चारवटै क्षेत्र जितेर काङ्ग्रेसले पनि दाबी गर्दैछ, एमाले पनि दाबी गर्दैछ।
यहाँ होइन, दाबी गर्नु फरक चिज हो, रिजल्ट फरक चिज हो। यिनीहरू के छ नि, जुन किसिमको सङ्गठनहरू छ होइन, त्यो अब हेर्नुहुन्छ भने अहिले खास गरी पर्सा एकमा, अरू ठाउँको त थाहा छैन, यिनीहरू नि आर्टिफिसियल के कृत्रिम रूपले माहौल बनाइरहेछ के, यो हाँसोको कुरा छ।
हजुर। त्यो भनेको कस्तो
अब त्यो भनेको बडा आश्चर्यको कुरा छ। म एक ठाउँमा गएँ, मैले भने यार तपाईँहरू किन गाम्छा लगाउनु भयो त्यो हत्यारा पार्टी र उम्मेदवारहरूलाई? त भन्छ कि पहिले के पैसा आइरहे, पहिले के सारा सामान आइरहे, तब ओकरा काम लगाइने। ल भन्नुहोस् त, गाम्छा पनि आफै किनेर पठाउने, त्यसको पैसा त्यो लगाए बापत पनि पैसा दिने।
भन्नाले गम्छा र फुलमालाहरू त्यो कुन पार्टीको हो, त्यो कुन पार्टीले गरिरहेछन्?
होइन होइन, म भनिरहेको छु नि, त्यही पुरानै दलहरूको कुरा गर्दैछु म। त्यस्तो किसिमको नि होइन।
भन्नाले घर दैलोमा जाँदाखेरि गम्छा र माला पठाइदिने, घर दैलोमा चाहिँ उहाँहरूले स्वागत गर्ने जनताले।
अर्को कुरा, पहिले पठाइदिने, पैसा पठाइदिने, पहिले भोज भतेरको पैसा पठाइदिने। अब हाम्रोतिर हेर्नुहोस्, मलाई त अहिले चिया खुवाउन पनि पैसा छैन। पत्रकारहरू मलाई यति सहयोग गरिरहेछ वीरगन्जको, म कसैलाई चिया पनि खुवाउन सकेको छैन।
हजुर
हाम्रो कार्यकर्ताहरूलाई गएर हेर्नुहोस्, घर दैलो गर्छ, सब चिज गर्छ, आफ्नो घरमा खाना खान्छ। किनभने म जीवन र जवानी त समर्पित गरेको छु। त मेरो 10 जना र उनीहरूको 100 जना बराबर एउटै हो कि होइन।
हजुर।
त यस्तो किसिमको माहौल बनाउने, यस्तो किसिमको चाहिँ अहिले त मलाई राम्रै लाग्छ। केही हदसम्म 10-15 दिनको लागि भए पनि बेरोजगारी समस्या चाहिँ दूर भएको छ। एक दिन खटेको 2000 3-3 हजार रुपियाँ, 5-5 हजार रुपियाँ पाइराखेको अवस्था छ। त्यो त राम्रै हो। महिलाहरूले 2-2 हजार रुपियाँ पाइरहेछ होइन।
यो कुन पार्टीले गरिरहेको छ?
त्यही धनाढ्य पार्टीहरूले गर्छ नि, जुन सत्तामा छ काङ्ग्रेस एमालेहरूले गरिराखेको होला होइन।
धनारे भन्नाले?
हिजो चाहिँ जसपाले छाता बाँटेको छ, नागवामा गएर हेर्नुहोस् घर दैलोमा, कि जो आउँछ त्यसलाई छाता पनि पाउँछ, निर्वाचन आचार संहिताको पुरै धजी उडाइएको छ र गम्छा कि साल पनि जेन्ट्सहरूलाई एउटा गाम्छा र लेडिजहरूलाई साल पनि पाएको छ। मतलब यस्तो कि जो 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 आउँछ त्यसलाई पैसा पनि पाउने, सामान पनि पाउने, अनि त्यसपछि भिड देखाउने के राजनीति कहाँ जाँदैछ। त्यही भएर भन्दैछु कि यो कृत्रिम रूपमा पनि माहौल बनाउने प्रयास भइराखेको छ। तर पर्सा क्षेत्र नम्बर 1 को मेरो यो तेस्रो घर दैलो चल्दैछ। कुनै पनि उम्मेदवार त्यस्तो छैन भाइटल जो एक्लै गएर भए पनि तपाईँको रामवनसम्म पुगेर मजाले मान्छेसँग संवाद गरेर आउन सकोस्। राति 11 बजेसम्म पनि हामी बसेर भेटघाट गरेर आइराख्यौँ। यिनीहरू गर्न सक्छ?
म फेरि
जबसम्म 50 जना च्यालेन्ज गर्छु, यिनीहरू 2 4 5 जना हिँडेर देखाओस्, प्रश्नको बौछार हुन्छ, धेरै ठाउँमा दुर्व्यवहार पनि हुनुहुन्छ। त्यो दुर्व्यवहार र प्रश्न चाहिँ अर्ग्यानिक हो, तर जुन यिनीहरू माहौल बनाइरहेछ त्यो चाहिँ आर्टिफिसियल हो, के कृत्रिम हो, होइन? तर पर्सा जिल्लामा अब ठेकदारी प्रथा खास गरी पर्सा 1 मा अब चल्दैन। मान्छेहरू कतिपय मान्छे भनिरहेछ यो अपनेसँग फटुवा खिचाले त हाम्रा कुछ मिल्नेवाला चिज होइन, ना मिली, पहिले तान लेबे ती भोटवा त अपने के दे, मतलब यस्तो किसिमको त त्यो राम्रै हो चेतना के। उनीहरूलाई थाहा छ कि पैसा बाँड्नेहरू लुटेरा हो, त्यो हामीसँग नै लुटेको पैसा छ, होइन? म त चाहिरहेको छु कि 50-50 करोड खर्च गरिदियोस् कि हाम्रो कमसेकम जनताहरू दरिद्र भइहालोस्, केही त हदसम्म उनीहरूले राहत पाओस् यस्तो चाहिँ मन्दीको अवस्था।
अघि तपाईँको फेरि आउँछु, लेखाजोखामै आउँछु। लगभग झन्डै 8 वर्ष प्रदीप यादवजी यो क्षेत्रमा निर्वाचित हुनुभयो। तपाईँले 2G को विकास गर्नुभयो भन्नुभयो, त्यो 2G अन्तर्गत के के आउँछन् ठ्याक्कै भनिदिनुहोस् न। पानीको समस्या उहाँ आफै पनि भन्दै हुनुहुन्छ, पानीको समस्या 24 घन्टाभित्रमा पानी खानालाई समस्या थियो होइन, शौचालय जान पनि समस्या थियो, त्यो अवस्थामा मैले समाधान गरेँ। तपाईँ 2G भन्दै हुनुहुन्छ।
अब मन्त्री लेभलको मान्छे त्यो पनि खानेपानी मन्त्री भयो। अब पुलिसले भन्छ कि म चोरी हुनबाट बचाएँ, म गएर गस्ती गरिराखेको छु, त्यो त उसको ड्युटी हो के, त्यो एक्स्ट्राअर्डिनरी काम होइन। आफै खानेपानी मन्त्री भएपछि 10 20 50वटा बोर्डिङ गर्न के ठुलो कुरा हो?
त्यो 5G अन्तर्गत के पर्छ त्यसो भए?
एउटा होइन होइन, त्यो पर्दैन, त्यो आउटडेटेडमा पर्छ। र अर्को पनि जनताहरू भन्दैछ, त्यसमा दुईवटा कुरा छ कि जब हामी प्राइभेटबाट हलाउँछौँ आफूले त 2 लाख रुपियाँ पर्छ, यिनीहरू सरकारी स्तरबाट हरायो त 5 देखि 7 लाख बिल पेमेन्ट किन गर्यो? त्यसमा पनि ठुलो ह्युज लेभलमा भ्रष्टाचार भएको छ। अर्को कुरो कि एकजना होइन, हरेक ठाउँमा प्लेटफर्ममा उठाइरहेछु, तर कसले सब बिका हुआ है।
त्यो विषयमा तपाईँहरूले आवाज पनि त उठाउनु भएको छैन नि।
अर्को कुरो कि एउटा महिला आफ्नो पीडा बताउँदाखेरि उसलाई चाहिँ थुनामा पठाइएको छ। यो दुईटा चिज तपाईँको धेरै छाता छुल्छ कि अन्डर करेन्ट छ के हामीले होइन, त्यो केटीसँग त्यो महिलासँग तपाईँ कुरा गर्नुहोस्, उसको भिडियो होइन, उसको भिडियो नै आएको छ कि जनमत पार्टीले सहयोग गर्यो।
तपाईँहरूले पनि त कहाँ महिलाको विषयमा बोल्नुभयो नि, बोल्नु त भएन नि। तपाईँहरू त महिलाको विषयमा आन्दोलन पनि गर्नु भएन नि।
तपाईँ गएर अहिले पनि जिन्दै छ नि, जिउँदै हुनुहुन्छ।
एकछिन गएर भेट दिँदैमा गर्नुभयो होला, नभए त तपाईँले त अदालतमा पनि सहयोग गर्न सक्नुहुन्थ्यो, प्रहरीमा सहयोग गर्न सक्नुहुन्थ्यो।
उसलाई सुरुदेखि लास्टसम्म जनमत पार्टीको हाम्रो सब महिला नेत्रीहरूलाई पुरै प्रोटेक्सन गरेको, आन्दोलन समेत गरेको। तपाईँ कहाँ हुनुहुन्छ, कुन मिडिया चलाउनुहुन्छ? उसले भिडियोमा निस्केपछि भनेको पनि छ कि मलाई जनमत पार्टीले सहयोग गरेको छ। तर त्यो सब चिजको हामी मार्केटिङ गर्दैनौँ के। एउटा पीडित महिलालाई न्याय दिलाउनको लागि हामी अगाडि आयौँ, त्यो चाहिँ गऱ्यौँ, तर त्यो हामी चुनावमा त्यसको चाहिँ हामी मार्केटिङ गर्ने मान्छे छैन। किनभने दैनिक जुन म सेवा गरिराखेको छु मान्छेहरू, त्यति पनि मलाई मत दियो भने मलाई 1 लाख मत पर्छ नि, जसले म प्रत्यक्ष लाभ कल्याणको काम गरेको छु।
त्यो पाउनै पर्ने कुरा होइन र।
होइन होइन, एउटा म पदमा नभएको मान्छेले यदि गरेको छु भने त्यो त म एक्स्ट्राअर्डिनरी गरेको छु नि। तर पदमा भएको मान्छे भन्छ कि म पानी खुवाइदिएछु, यसरी हुन्छ कहीँ? त्यो त उसको ड्युटी हो खानेपानीमा। तर म मन्त्री भएको भए
बहुत शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ उहाँ आइसकेपछि 8 वर्षमा कस्तो छ, तपाईँले के पाउनु भएको छ?
होइन, त्यही मैले भने कि एउटा मन्त्री भएको मान्छेले चाहिँ म पानी खुवाइदिएँ, त्यही त्यसको ड्युटी होइन के। वीरगन्जको लागि मेगा प्रोजेक्टहरू के के आयो? वीरगन्जमा इन्जिनियरिङ कलेज आयो कि आएन? वीरगन्जमा विश्वविद्यालय खुल्यो कि खुलेन त्यो केन्द्रीय स्तरबाट? यहाँको ठाकुरराम क्याम्पसको स्तर उन्नति भयो कि भएन? नारायणी अस्पताल टिचिङ अस्पतालको रूपमा रूपान्तरण भयो कि भएन? सिर्सिया नदी प्रदूषण अतिक्रमण मुक्त भयो कि भएन? नारायणी रङ्गशाला बन्यो कि बनेन? यहाँ इन्भेस्टमेन्टहरू आयो कि आएन? टुरिज्ममा काम भयो कि भएन? यहाँको बेरोजगारी दूर हुने इन्डेक्सहरूमा काम भयो कि भएन? स्वास्थ्य क्षेत्र शिक्षा क्षेत्रमा सुधार भयो कि भएन? किसानहरू मल खादको लागि तर्पिरहेछ, त्यो महत्त्वपूर्ण काम त्यो भयो कि भएन? त वीरगन्जमा के भएको छ?
प्रदीप यादवले केही गरेनन् त्यसो भए।
होइन, म व्यक्तिकोमा कुरै गरेको छैन, अहिलेसम्म म सबैको फेरिस्त बताइरहेको छु के असक्षम भएको छ। एउटा व्यक्तिसँग टार्गेट नगर्नु, जो जितेको छ, काङ्ग्रेसको पनि जितेको छ नि यहाँ, यो उहाँ पनि जित्नु भएको छ, अन्य पनि जितेको छ। त जितेकोहरूले वीरगञ्ज रमेश रिजाल पनि पर्सा जिल्लामा धेरै ठुलो पावरफुल नेता मानिनुहुन्छ। हाम्रो हालाकि चुनावी क्षेत्रमा उहाँलाई धेरै रेस्पेक्ट गर्छु, सिनियर नेता हुनुहुन्छ, तर उहाँहरू पनि वीरगञ्ज पर्साको लागि कुनै गौरवशाली योजना परियोजना चाहिँ लिएर आउनु भएन। उहाँ उद्योग मन्त्री भएको बेलामा यहाँ धेरै लघु उद्योगहरू र धेरै अन्य चाहिँ रोजगारको कामहरू हुन सक्थ्यो, तर चाहिँ गर्न सकेन के। अब प्रदीप यादवजीलाई टार्गेट गर्नुहुन्छ, उहाँको त सबै चाहिँ वार्ड अध्यक्षदेखि लिएर मेयर विधायक सब सांसद साथैमा थियो, धेरै चिज गर्न सक्नुहुन्थ्यो, तर चाहिँ भएन। त्यही भएर भन्छु कि अहिलेसम्मको नेतृत्वहरू जनप्रतिनिधिहरू चाहिँ असफल भएको हो, असक्षम भएको हो। अब नयाँ चाहिँ 5G मा आउनुपर्छ। हामी देखाउँछु के कि सांसद कस्तो हुन्छ, संसददेखि लिएर सडकदेखि लिएर सरकारदेखि लिएर हरेक ठाउँमा हामी पुग्यो भने देखाउँछु कि वीरगञ्जको शान कसरी बढिरहेछ।
यहाँहरू घर दैलोमा पुगिराख्नु भएको छ, जनताबाट के पाइराख्नु भएको छ तपाईँहरू?
जनतामा चाहिँ बदलावको अन्डर करेन्ट छ, पैसा रुपियाँ मासुदारू जहाँबाट पनि खाने, तर चाहिँ भोट सोच सम्झेर बदलावको लागि दिने, यो एउटा राम्रो चिज हो के, एउटा राम्रो क्रान्ति हो के, यो छ बदलावको एकदमै। तपाईँ अहिले नै सर्वे गर्नुहोस्, 90% केही झोले कार्यकर्ता बाहेक, केही ठेकदार बाहेक 90% भन्छ कि बदलिदिन्छु।
त्यो बदलेर परिवर्तन हुने हो
होइन? जनप्रतिनिधि बदलियो भने, पार्टी बदलियो भने त त्यो नयाँ तरिकाले आफ्नो काम गरेर जान होइन। त्यो बदलाव भयो भने नि नेताहरूलाई अहिले चाहिँ जनताको डरै थिएन के कि जनता जनता जनार्दन हुन्छ, भगवान हुन्छ, शक्तिशाली हुन्छ, यो डरै खत्तम भइसकेको थियो। कहिले भेटघाट नगर्ने, कहिले सामान्य मान्छेको चाहिँ पहुँच नहुने। अहिले पनि काङ्ग्रेसको उम्मेदवार छ, उसलाई भेट्नुभन्दा पहिला 4वटा गार्डको सामना गर्नुपर्छ, त्यसपछि भेट हुन्छ कि हुँदैन थाहा छैन। उहाँ बसेर व्यापार प्रवर्धन गर्नुहुन्छ कि वीरगञ्जलाई प्रवर्धन गर्नुहुन्छ थाहा छैन। त्यस कारणले गर्दाखेरि अनि अर्को चाहिँ एमालेको क्यान्डिडेटको कुरा गर्नुहुन्छ, व्यक्तिगत भन्दा पनि नि एमाले पार्टी मधेस फ्रेन्डली छैन, उहाँले नै भनिसक्नु भएको छ। त्यस कारणले सूर्य छापमा एमालेमा चाहिँ मत दिनुको र मत माग्नुको कुनै आधार औचित्य छैन।
अर्को कुरा, मुख्यमन्त्रीजी तपाईँको पार्टीबाट सतीश सिंहजी ठाउँ ठाउँमा गएर अस्पताल बन्द गराउँदै हिँड्नुभयो होइन? तपाईँको विनन अस्पताल त पछि फेरि खुले पनि, कतिपयको त पहुँच भयो भने जनमतबाट केही भित्रबाट टेबलको तलबाट पैसा लिएर पनि खोलिदियो भन्ने कुराहरू छ। त्यो वीरगन्जमा पनि त्यही क्रमहरू दोहोरियो। सँगसँगै मुख्यमन्त्री आउँदाखेरि तपाईँहरू पनि सँगसँगै हुनुहुन्थ्यो, तपाईँहरूले कति पाउनुभयो?
होइन, त्यही कुरो तपाईँहरूले थाहा छैन। बन्द गराउने होइन, ओम प्रकाश खोल्ने मान्छे हो कि कुनै चिज बन्द गरेर समस्याको समाधान हुँदैन। राजेश मानजीले पनि जब स्कुलहरू बन्द गराउँदै हिँड्नुहुन्थ्यो त्यति बेला पनि म विरोध गरेको हो। सतीश सिंहजीले पनि बन्द गराउँदाखेरि म विरोध गरेको। एक दिन हिँडेको तपाईँ बन्दको क्रममा देखाइदिनुहोस् र वीरगञ्जमा म बन्द हुन दिएन, तपाईँलाई याद छ कि छैन? तपाईँ वीरगञ्जमा एउटा अब त्यसमा न्यून होइन त इन्डो नेपाल त्यति बेला तपाईँ जानुहुन्छ भने एउटा एमबिबिएस पनि डक्टर अन ड्युटी नराख्ने अनि तपाईँ अस्पताल भन्नुहुन्छ।
केही दिनको लागि त बन्द त थियो नि। इन्डो नेपाल त बन्दै थियो नि। त्यही त भने नि,
सुन्न होइन, सुन्न एउटा होइन, न्यूनतम कमसेकम बेसिक मापदण्ड त हुनुपर्छ नि।
खुलाउनेमा तपाईँले भाग पाउनुभयो कि पाउनु?
होइन त्यो मेरो सम्पर्कमा पनि थिएन र त्यो म गएको पनि थिएन। तपाईँ पत्ता लगाउनु होला, त्यो बन्द सन्द गराउने चिजमा त्यो हामी डेभलपमेन्टमा विश्वास गर्ने मान्छे हो। मेरो भनाइ के छ कि सुधार गर्नलाई अवसर दिनुपर्छ, त्यसको टाइमिङ दिनुपर्छ।
हजुर
म त्यस्तो किसिमको मान्छे हो क्या, किनभने त्यसमा अल्टिमेटली जे भए पनि त इलाजै हुन्थ्यो नि।
हजुर।
स्कुल बन्द गराउँदाखेरि म किन विरोध गरेँ कि अल्टिमेटली त्यसले पढाउँछ नि, बम बनाउन त सिकाउँदैन नि। त्यो मेरो धारणा हो कि। त्यही भएर पार्टी सेम भए पनि गलत चिजको डाक्टर साहबले पनि सरकारमा हुँदा पनि विरोध गर्नुहुन्छ, म पनि उहाँभन्दा क्रान्तिकारी हो कि। हाम्रो तपाईँलाई थाहा छ कि म अहिलेसम्म जेलमा किन पढेको छु कि म झोले होइन के, कि जे खराब छ त्यसको पनि वाहवाही म गर्ने मान्छे होइन। म चाहिँ गलत छ भने आफ्नो पार्टीको भित्र पनि आफ्नो सङ्गठनको भित्र पनि पुरजोर आवाज उठाउने। त्यस कारणले म एउटा अर्को लडाइँ लडिरहेको छु कि एउटा सङ्घर्षको लडाइँ लडिरहेको छु, नत्र म पनि धेरै ठुलो अलिकति मेरो राजनीतिमा इमान्दारितामा विचलन भएको भए म चाहिँ अर्को स्ट्याटसमा थिएँ हुन्थेँ।
अन्त्यमा हामी आइसकेका छौँ। ओमप्रकाश सराफलाई नै भोट दिनुपर्ने कारणमध्ये दुई तिनवटा कारण खुलाइदिनुहोस् न।
ओम प्रकाशलाई चाहिँ मत दिनुपर्ने 1000 कारण छ कि म युवा पनि छु र युवामा पनि सक्रिय युवा छु, सबैको दुख दर्द पीडा मार्का सबै ठाउँमा बुझेको छु र म सक्षम पनि छु, अरूभन्दा म बेटर म गर्छु। र खास गरी यो जनता र नेता बिचको जुन खाडल छ नि, ग्याप, त्यसलाई हटाउने के मतलब एउटा नेतालाई जनप्रतिनिधिलाई भेट्नलाई हप्तौँ लाग्ने, फोन नउठ्ने, त्यसलाई म दूर गर्छु।
मेरो सम्पर्क कार्यालय हुन्छ, हाम्रो क्षेत्रको जनता चाहिँ म यहाँ भए नभए पनि त्यहाँ जान्छ, चिया खान्छ, त्यसको काम सहजीकरण हाम्रो सचिवालयको मान्छेहरूले गर्छ। र म आफै गाउँ गाउँमा मतलब डुलेर भए पनि उहाँहरूसँग यो तामझाम यो हटाइदिने के, बाउन्सरगिरी हटाइदिने, सेक्युरिटी हटाइदिने, यो गाडीको तामझाम हटाइदिने, गएर आम भुइँ तहको मान्छेसँग बसेर संवाद गरेर उहाँहरूको समस्या चाहिँ समाधान गर्ने। अरूभन्दा फरक मेरो यही हो कि म माटो पनि बुझेको छु, किताब पनि बुझेको छु, यहाँको मनोविज्ञान पनि बुझेको छु। त्यही भएर म भन्छु, यदि वीरगञ्ज सहरको गौरव बढाउनु छ, यहाँको शान बढाउनु छ भने ओमप्रकाश सराफलाई मतदान गर्नुपर्छ। यदि म हारेँ भने जति म सङ्घर्ष गरेको छु, जो हजारौँ युवाहरू जुन राजनीतिमा आएर केही गर्न चाहिराखेको छ उनीहरूलाई निराशा हुन्छ। यो मेरो मात्रै हार हुँदैन कि म एक किसिमले धर्मयुद्ध लड्दैछु। यो धर्मयुद्धमा जसरी महाभारतमा पुरै कौरवहरू थियो, जसमा धेरै शक्तिशालीहरू थियो, तर पाण्डवतिर 5जना, मसँग त त्यस्तो 5जना मान्छे पनि छैन, होइन, छ कि मतलब यस्तो त सयौँ मान्छे छ, तर त्यो अनुसार तैपनि म आफ्नो निष्ठाले सक्रियताले म लडिराखेको छु। र मलाई लाग्छ कि म जुन दशकौँदेखि गर्दै आएको जुन कामहरू छ त्यसलाई मूल्याङ्कन गर्दै मजदुरी स्वरूप निस्वार्थ भावमा मलाई यहाँका मतदाताहरूले मत दिएर चाहिँ सेवा गर्ने चाहिँ मौका दिनेछ भन्ने आशा र विश्वास छ।
अनि सँग को को प्रतिस्पर्धामा हुनुहुन्छ?
होइन, प्रतिस्पर्धामा मेरो भ्रष्टाचार छ, अनियमितता छ, नेता मतलब म नेतागिरी खतम गर्न चाहन्छु कि होइन, त्यो
कांग्रेस, एमाले, रासपा, नयाँ दल।
होइन पार्टीको त कुनै कुरै छोडिदिनुहोस्, व्यक्तिको कुरै छोडिदिनुहोस्, म सिस्टमसँग लडिरहेको छु कि यो सिस्टमलाई म बदलिन चाहन्छु कि। त्यस कारणले जुन नेता र जनता बिचको खाडल छ त्यसलाई चाहिँ हामी पूर्ण चाहिरहेका छौँ। त्यससँग मेरो लडाइँ छ कि ग्याप हुनु हुँदैन, जनताको सँगसँगै जनप्रतिनिधि जब दुःख पर्दाखेरि गोली चल्दाखेरि अगाडि रहोस्, होइन, खुसी हुँदाखेरि पहिला उनीहरूलाई अगाडि सारोस् कि आफू, यस्तो किसिमको राजनीतिक संस्कार बसाउन चाहन्छु। अर्को कुरो के छ, प्रतिस्पर्धा। अब तपाईँ हेर्नुहुन्छ भने मेरो पोस्टर पम्पलेट धेरै ठाउँबाट अहिले च्यातिएको छ। मेरो अनिता रौनियारजीले भिडियो नै बनाउनु भएको छ राति, हाम्रो केन्द्रीय सदस्यले, उहाँले त डाइरेक्टै त्यही प्रतिस्पर्धीहरूलाई एमालेकै क्यान्डिडेटैको नाम लिनुभएको छ।
कसले च्यातियो? कसले च्यातियो त्यो?
मसँग त प्रुफ छैन तर लिनुभएको छ। उहाँ भनिराख्नु भएछ कि मैले उहाँकै कार्यकर्तालाई हेरेको। गाउँ गाउँमा हेर्नुहोस्, म सोलकपुरमा गएको थिएँ, हाम्रो पेन्टिङ भएको छ, पेन्टिङलाई समेत मतलब पोतिएको छ कि यो जुन खप छ नि, यो खप, ए खप आछा है, ए डर आछा है। पोस्टर चाहिँ च्यात्न सकिन्छ, ब्यानर च्यात्न सकिन्छ, तर हरेकको दिल मन मुटुमा जुन हरण छाप जुन छ नि त्यो चाहिँ यिनीहरू मेटाउन सक्दैन कि यिनीहरूको हार मानसिकताको उपज हो यो प्रतिस्पर्धीहरूको, जसले पनि गरिरहेको छ र यो गलत संस्कार हो कि हामी पनि चाह्यो भने कार्यकर्ता भिराइलाई रातारात हामी पनि सबै निकाल्न चाहन्छौँ, सबै हटाइदिन सक्छौँ, तर चाहिँ हामी त्यस्तो चाहिँ नैतिकता र संस्कार हामी सिकाउँदैनौँ। हामी सिकाउँछौँ कि स्वच्छ प्रतिस्पर्धा होस्, स्वच्छ प्रतिस्पर्धामा जो आओस्।
होइन, एमालेको त्यस्तो दिन आइसक्यो तपाईँहरूको ब्यानर नै च्यात्नु पर्ने?
च्यातेको पुरै भिडियो नै छ, तपाईँले पठाइदिन्छु, मतलब बोलेको उहाँले होइन। हाम्रो अनिता रौनियार भनेको तपाईँको एकदमै जिम्मेवार हाम्रो नेता हो, हामीभन्दा पहिलाको जनमत पार्टीको सिपाही हो। उहाँले चाहिँ भनिराख्नु भएको छ, तर म आफ्नो एङ्गलबाट हामी अनुसन्धान गरिरहेका छौँ। म पार्टीको भन्दा पनि जसले पनि गरिराखेको छ त्यो गलत गरेको छ कि यस्तो चाहिँ आत्तिनु चाहिँ पर्ने अवस्था।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।